रवि लामिछाने दाइ, खोइ उहाँलाई त त्यसरी चिन्दिनँ म।
अहिले चर्चै उहाँको छ यतिखेर।
होइन, चिन्छु, चर्चा भए पनि उहाँ पर्सनल्ली उहाँ कस्तो मान्छे हो, उहाँ यस्तो भन्न थाहा छैन क्या। म उहाँलाई कुन रूपमा चिन्नुहुन्छ भन्दा म कुनै पनि रूपमा चिन्दिनँ।
एक टेलिभिजन अन्तर्वार्तामा रवि लामिछानेलाई व्यक्तिगत रूपमा चिन्दिन भन्दा गायिका एलिना चौहानमाथि सामाजिक सञ्जालमा यातना दिन थालिएको छ। कार्यक्रम प्रस्तोताले कुन रूपमा चिन्नुहुन्छ श्रृङ्खलामा चौहानलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको फोटो देखाएका थिए। AP1 HD TV तथा युट्युब च्यानल र रजतपट अनलाइन टिभीको युट्युब च्यानलबाट प्रसारण हुने the Prakash Subedi so कार्यक्रमको 15 सेकेन्डको क्लिप यतिखेर सामाजिक सञ्जालमा भाइरल छ। सो भिडियोको सुरुवाती चरणमा चौहानले आफू राजनीतिको विषयमा धेरै जानकार नभएको र हालसालै रवि लामिछानेको मन्त्री, सांसद र पार्टी सभापतिको पद गुमेको समाचार भने थाहा पाएको सुनाएकी थिइन्। कुराकानीकै क्रममा कुन रूपमा चिन्नुहुन्छ नामक सेगमेन्टमा प्रस्तोताले सबैभन्दा पहिले ऋषि धमालाको फोटो देखाउँछन्। गायिका चौहानले आफूले उनलाई नजिकबाट चिन्ने मौका पाएको र आफू प्रेरित समेत भएका धारणा राख्छिन्। त्यसैगरी प्रस्तोताले रवि लामिछानेको फोटो देखाउँछन्। गायिकाले फोटो देख्नासाथ रवि लामिछाने दाई भन्छिन्, खै उहाँलाई त त्यसरी चिन्दिनँ म, चिन्छु तर पर्सनल्ली उहाँ कस्तो मान्छे हो थाहा छैन। उहाँलाई कुन रूपमा चिन्नुहुन्छ भन्दा म उहाँलाई कुनै पनि रूपमा चिन्दिनँ, उहाँ रवि लामिछाने हो भनेर चिन्छु तर रूप अनुसार चिन्दिनँ, उनी थप्छिन्। उनले अन्तिममा बोलेका दुई वाक्यको क्लिप काटेर सामाजिक सञ्जाल फेसबुक र टिकटकमा गाली गर्नेको जमात बढेको छ, जसमा सबैजसो रवि लामिछानेका फ्यान तथा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू रहेका छन्। उनीहरूबाट धेरै नै गाली आउन थालेपछि गायिका चौहानले फेसबुकमा पोस्ट राख्दै माफी समेत मागेकी छिन्। गायिकाको सोही पोस्टमा पनि अधिकांश गाली गरिएका कमेन्ट आइरहेका छन्। पछिल्लो समय युट्युबमा प्रसारण भएका भिडियोबाट ससाना क्लिप काटेर टिकटकमा राख्ने र भाइरल बनाउने प्रवृत्ति बढ्दो छ। 10-15 सेकेन्डको क्लिपलाई लिएर आफ्नो धारणा बनाउने र नकारात्मक टिक्का टिप्पणी गर्ने जमात बढ्दै गएको छ। छोटो भिडियो तथा अन्य सामग्रीको इन्गेजमेन्ट राम्रो हुने भए पनि यस्तो प्रवृत्तिले पूर्ण सूचना नदिने भएकोले भ्रामक सूचना फैलाउन भूमिका खेलिरहेको छ। यस विषयमा तपाईँहरूको प्रतिक्रिया के कस्तो रहेको छ कमेन्ट गर्न भने नबिर्सिनुहोला। हस् त साथीहरू, आजको लागि यति नै। अन्य भिडियोको साथ म फेरि पनि उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि म दिनेश बिदा चाहन्छु। जय नेपाल।